पश्चिम सिक्किम सहित देशका विभिन्न क्षेत्रबाट आएका नेवारहरूले पोखरा स्थित नेवा छेँ कास्कीको भवनमा रहेको संग्रहालय अवलोकन गरेका छन्। पोखरामा आयोजित 11औं राष्ट्रिय ज्ञानमाला सम्मेलनमा सहभागी हुन आएका नेवारहरूले उक्त नेवा संग्रहालय अवलोकन गरेका हुन्। सिक्किम सहित खाँदबारी, दमक, धरान, सङ्खुवा सभा लगायतका क्षेत्रबाट आएका नेवारहरूले नेवारी परम्परागत शैलीमा निर्माण गरिएको नेवा छेँको भवन अवलोकन समेत गरेका छन्। सो अवसरमा नेवा खल कास्कीले एक कार्यक्रमका बीच उनीहरूलाई स्वागत गरेको छ। कार्यक्रममा नेवा खल कास्कीका अध्यक्ष अशोक पालिखेले एक ठाउँको नेवार र अर्को ठाउँको नेवार बीच भाइचारा सम्बन्ध बढाउनु पर्ने बताए। उनले संग्रहालयमा राखिएका सामग्रीहरूबारे जानकारी समेत गराएका थिए। नेवा खल कास्की र यस अन्तर्गत रहेका विभिन्न पुचाहरूले संस्कार संस्कृति जगेर्नाको लागि गर्दै आएको गतिविधिबारे कार्यक्रममा जानकारी दिइएको थियो।
बैगरमा हामीले म्युजियम राख्यौँ। त्यसलाई अब म्युजियम भनेको सङ्कलन गर्दै गइरहेका छौँ सामानहरू। त्यहाँ माथि चाहिँ नि हामीले नेवारहरू जन्मेदेखि मर्दासम्म कस्तो कस्तो भाँडा प्रयोग गर्छन्, कस्तो कस्तो लुगा प्रयोग गर्छन्, के के खान्छन् भन्ने कुराहरू गर्छौँ। र पोखराको सांस्कृतिक झलक, पोखरामा टायामाचा भन्ने एकदम प्रसिद्ध छ। 41 ठाउँमा टायामाचा निक्लन्छ, अनि 30 ठाउँमा लाखे निक्लन्छ, अनि यहाँ 6-6 वर्षमा भैरव जात्रा नाच निक्लन्छ, अनि हामी फागु पूर्णिमामा फागु पुन्ही गर्छौँ। हरेक वर्ष न्हूदँको दिनमा भिन्तुना र्याली भव्य रूपमा निकाल्छौँ। भिन्तुना र्यालीमा नेवाः मात्र होइन, गैर नेवाःहरू पनि जम्मा गरेर 8-10 हजारको र्याली गरेर यहाँ आएर समापन गर्छौँ। हामी अरूले बोलाउँदा पनि जान्छौँ।
कार्यक्रममा बोल्दै नेवा खल सिक्किमका अध्यक्ष केबी प्रधानले सिक्किममा नेवार समुदाय धेरै भएका कारण जातीय पहिचानका आधारमा नेवार सधैँ पछि पर्नु परेको बताए। सन् 2021 देखि नेवारहरू पनि समाजमा स्थापित हुनुपर्छ भन्ने भावसहित नियमित कार्यक्रमहरू गर्न थालिएको उनले बताएका छन्। प्रधानले राष्ट्रियताको हिसाबले फरक पहिचान भए पनि जातीय हिसाबले विश्वमा छरिएर रहेका सबै नेवारहरू एक भएको बताउँदै नेवारहरू एकजुट हुन जरुरी रहेको बताएका छन्।
हामी हराएका नेवारहरू हौँ। हाम्रो सिक्किममा कम्ती नेवार भएको कारणले गर्दा हामीलाई हरपर कसैले पनि सम्झौता नगरेको। जो छ ठुलो बडाले गर्थे, यी मसिनाको त यादै हुँदैन थियो। र 2021 सालदेखि हामीले नयाँ प्रयास राखेर हामीले काम गर्न थाल्यौँ र अब नेवार बाँच्नुपर्छ, अब नेवार मर्नु हुँदैन, अब नेवार भएर मर्नुपर्छ भनेर उद्देश्य लिएर म नेवार भएर उभिएर आज सिक्किममा पश्चिम सोरेङ डिस्ट्रिक्टमा अध्यक्ष गरेको पनि 5 वर्ष हुन लाग्यो। र लगत्तै अहिले स्टेटको पनि म सिनियर भाइस प्रेसिडेन्ट गरेर म गर्दैछु। किन हामी बाँचौँ र हाम्रो सम्बन्ध नेवार समाजसँग होस् भन्ने हेतुले म हजुरहरूसँग अगाडि छु। हुन
छरिएर रहेका नेवारहरूले आफ्नो क्षेत्रमा रहेर संस्कार संस्कृति जगेर्ना गर्न र एकता कायम गर्न प्रयास गर्नुपर्ने कार्यक्रममा सहभागीहरूको भनाइ थियो। भनाइ थियो।